नमस्कार, म सनम थापा, गोरुबथान खण्डबाट। अनि विशेष गरी आज यो च्यानल हेरिरहनुभएका सम्पूर्ण पहाडवासी, तराई डुवर्स र भारतभरि छरिएर बसेको सम्पूर्ण गोर्खाहरूलाई नै म अभिवादन जनाउँछु। अनि विशेष गरी आज हामीले यो प्रेस जुन विज्ञप्ति दिन चाहेको कारण के हो भन्दा, भर्खरै मात्र हामीले गोर्खा जनमुक्ति मोर्चा 2बाट राजीनामा दिए पश्चात हामीले यो तेस्रो अध्यायमा प्रवेश गरिसकेका छौँ र हिजोअस्ति मात्रै पनि डुवर्समा हामीले चाल्सामा त्यहाँ एउटा भव्य रूपमा हामीले सभाको आयोजना गरेका थियौँ। त्यसमा पनि हामीले धेरै मान्छेहरू, टाढा टाढाको मानिसहरू त्यस सभामा उपस्थित थिए र त्यहाँदेखि यता हामीले युद्ध स्तरमै भनौँ हामीले काम गरिरहेका छौँ। विभिन्न ठाउँ ठाउँहरू गएर उहाँहरूलाई तेस्रो अध्यायको अवधारणाहरू हामीले उनीहरूलाई बुझाइरहेका छौँ। अनि विशेष गरी आज हामीले तेस्रो अध्यायलाई चुन्नको मूल कारण के हो भन्दा, जुन चाहिँ हाम्रा पूर्व अध्यक्ष बिनय तामाङज्यूले उहाँले यो जुन तेस्रो अध्याय थाल्न सुरु गर्नुभयो, यो चाहिँ के थियो भन्दाखेरि गोर्खाहरूको निम्ति एउटा ठुलो आशाको किरण थियो, जहाँ चाहिँ उहाँले गोर्खा जनमुक्ति मोर्चा 2मा रहेर पनि जुन चाहिँ आइगा भन्ने अल इन्डिया गोर्खा एसेम्ब्ली, त्यो मुद्दाहरूलाई लिएर अनि यो नर्थ इस्ट काउन्सिलहरूलाई लिएर उहाँहरूले यो कुराहरूलाई उठान गरिरहेको थियो। तर त्यसमा पनि कतिवटा स्वार्थी नेताहरूले त्यो कुरालाई अनदेखा गरियो र कतिवटा जग्गाहरूमा, कतिवटा ठाउँहरूमा पनि यी कुराहरूलाई उहाँहरूले ओभरलुक गर्यो। त्यसोसले गर्दाखेरि पनि आज बिनय तामाङज्यूलाई हाम्रा जुन चाहिँ अग्रज हुनुहुन्छ उहाँले त्यो पार्टी त्यागेर यो तेस्रो जुन चाहिँ अध्याय उहाँले सुरु गर्नुभएको छ, हामी त्यसलाई पनि सहर्ष स्वीकार्छौँ। कारण आज हामी यो अल इन्डिया गोर्खा एसेम्ब्ली जुन चाहिँ एउटा थियो, यो मुद्दाहरूलाई लिएर अनि विशेष गरी पहाडको जतिवटा 87वटा टी गार्डनहरूको पर्जापट्टा अनि जुन चाहिँ युनिभर्सिटी, हिली युनिभर्सिटी जो चाहिँ तपाईँको जोगीघाटमा बनिन लागेको, त्यो एकदमै त्यो कुराहरू चले तापनि त्यसमा अहिलेसम्म कुनै पनि कार्यान्वयन नभएको छ। त्यसलाई पनि अघि बढाउँदै जुन चाहिँ पाँचवटा मुद्दाहरूलाई लिएर हाम्रा अग्रज, हाम्रा नेतृत्व श्रीमान बिनय तामाङज्यूले यो कुराहरूलाई पनि बढाएर लगिराख्नु भएको छ। र विशेष गरी आज हामी उहाँलाई एकदमै निस्वार्थ भावमा जातिको हितको लागि अनि पहाडवासीको निम्ति हामी अघि आएका छौँ। र त्यसले गर्दाखेरि आज जति पनि हामीसँग जोडिनुको कारणहरू पनि यो पनि छ कि जस्तै कि जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा 2मा त्यहाँ एकदमै पारदर्शिता थिएन, छैन पनि। र आजसम्म हामीले त्यसमा उच्च पदमा रहेर हामीले धेरै कामहरू गरेका थियौँ, तर पनि त्यसको कुनै पनि हामीले सङ्गठनको हितको लागि काम गर्दाखेरि जति पनि त्यहाँ व्यापार वाणिज्यहरू चलिरहेको मात्रै हामीले देख्यौँ। तर कतिपय त्यो जुन चाहिँ तल्लो तहको शाखाको नेतृत्व, शाखा लेभलमा त्यसको कुनै पनि देखरेख सुनवाई भएन। त्यसोसले गर्दाखेरि पनि हामीलाई त्यहाँ पार्टीमा बस्न एकदमै असुविधा थियो। त्यसोसले गर्दाखेरि जुन एउटा राम्रो मुद्दा लिएर हाम्रो बिनय तामाङज्यूले अघि बढ्नुहुँदैछ, हामी त्यसैलाई नै समर्थन जनाएका हौँ र काम पनि हामीले गरिरहेका छौँ। अनि विशेष गरी हामीसँग आजसम्म धेरै मानिसहरू जोडिए, जस्तै गोरुबथानका 43 नम्बर समष्टि जोन 1का हाम्रा सभापति नेत्री नारी मोर्चा कमला तामाङज्यू, साथै अनिमा लामा सचिवा र त्यसरी नै केन्द्रीय समिति सदस्य नारी मोर्चा कमला तिवारी अनि जिल्ला समिति नारी मोर्चा उपाध्यक्ष उषा लामाज्यूले पनि हामीलाई तेस्रो अध्यायलाई समर्थन जनाउनु भएको छ। र आज भर्खरै मात्र पनि हामीलाई 9 जना युवा भाइहरूले तेस्रो अध्यायलाई उहाँहरूले समर्थन गर्नुभएको छ। यसको निम्ति उहाँहरूलाई हामी सहृदय स्वागत जनाउँछौँ र हामीले जे जस्तो कामहरू गर्छौँ उहाँहरूलाई साथमा साथ लिएर काम गर्नेछौँ। र अझै पनि हामीसँग धेरै फोनहरू अनि घरमा आएर भेट्ने क्रमहरू जारी छ।
र उहाँहरूलाई पनि हामी यो भन्छौँ कि हामीलाई आउनुहोस्, हामीसँग बुझ्नुहोस्, हामीसँगै मिलेर काम गरौँ। तर हामीसँग जो पनि जोडिएर काम गर्नु चाहनुहुन्छ भने जो पनि तपाईँहरूको राजनैतिक जति पनि कलरहरू छ त्यो धोएर मात्रै हामी तपाईँहरूलाई लिनेछौँ। र त्यसले गर्दाखेरि एउटा भन्नु पर्दाखेरि हामी एकदमै स्वच्छ सफा भएर एकदम यो पारदर्शी हिसाबले हामी यो राजनैतिक यो जुन चाहिँ तेस्रो अध्यायलाई हामी अघि बढाएर लानेछौँ। र अर्को कुरा के हो भन्दाखेरि यो गोरुबथानमा विशेष गरी धेरै धेरै मात्रामा समस्याहरू छ। त्यो समस्याहरू हामीले देखिरहेका छौँ, तर आज हामी भन्दैनौँ यो कुन दिन हुन्छ। हामी त्यो तपाईँहरूलाई कतिवटा काम विषय लिएर पनि, कतिवटा काम भएर पनि आधाकल्चो कामहरू धेरै हामीले देखेका छौँ। र अहिले हामीले सुन्दाखेरि त्यो बर्खायाम हेनतेन कि किसिमको बहनाबाजीहरू गरिरहेछ, तर पनि हामी समय मात्रै हेर्दैछौँ कुन दिन चाहिँ त्यो कुराहरू निकाल्नेछौँ। यो प्रेस मार्फत नै हामी त्यो कुराहरूलाई पनि लिएर जानेछौँ। र विशेष गरी हाम्रो बिनय तामाङज्यूको जुन चाहिँ यो अरूले सुन्दाखेरि चाहिँ जिटिएलाई हेरेर उहाँ अघि बढ्दैछ भन्ने कुराहरू गर्नुहुँदैछ, त्यो कदापि होइन, कदाचित होइन। त्यो हाम्रो मुद्दा नै अर्कै छ र पहाडवासीको सुरक्षाको निम्ति र भारतवासीहरूको जति पनि भारतमा बसोबासो गर्ने जति पनि गोर्खाहरू जुन चाहिँ 22वटा राज्यमा बसोबासो गर्छन् उनीहरूको सुरक्षाको निम्ति नै उहाँ अघि बढिरहनु भएको छ। यसोसले गर्दाखेरि हामी फेरि पनि डुवर्स भ्रमणमा जानेछौँ, त्यो हामी निश्चित त्यो छैन कुन दिन हामी जानेछौँ र त्यहाँ पनि हामी यो कुराहरूलाई बुझाउँदै लानेछौँ। र फेरि पनि तपाईँहरूलाई जति पनि आउनुहुन्छ हामी सहृदय तपाईँहरूलाई स्वागत जनाउँछौँ अनि हामीसँग जोडिएर काम गर्नुहोस्। तपाईँहरू हामीमा त्यस्तो कुनै पनि खोट छ भने तपाईँहरूले भन्नुहोस्, होइन, सल्लाह सुझाव पनि दिनुहोस्, के कस्तो गर्दाखेरि राम्रो हुन्छ भन्ने हामी यो तपाईँहरूसँग अपेक्षा राख्दै आज यस प्रेस मार्फत सबैलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
Press the bell icon on the YouTube app and never miss another update.